उबेला नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहले नेपाली जनतालाई भेडा भनेको प्रसंग अहिले पनि ताजै लाग्छ। यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीले नै म झोले हो भन्ने अभियान चलाए। विकृत राजनीतिबाट आजित भएका नेपाली नागरिकले इज्जत, प्रतिष्ठा, मान, गौरव भए जति सबै गुमाएका शीर्ष नेता र राजनीतिक दलका कार्यकर्तालाई सम्मानका साथ झोलेको नामले पुकार्थे। जनताको अपेक्षा पूरा गर्न नसक्ने नेता केपी शर्मा ओलीलाई नागरिकले झोले भन्दा खपी नसक्नु भएपछि म झोले हो भन्ने अभियान नै चलाए। तर केही समय अगाडिसम्म झोले शब्दको प्रतिकारमा उत्रिने एमालेका झोलेहरू अर्थात् कार्यकर्ता पुनः एकपटक अध्यक्ष ओलीको सती गएका छन्। सोमबार बिहान एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले म झोले हो लेखिएको फोटो फेसबुक मार्फत रिलिज गर्दै लेख्छन्, हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनुपर्छ। यसको लगत्तै साइबर सेनाको अभूतपूर्व सक्रियता सामाजिक सञ्जालमा छताछुल्ल भयो अनि एमालेका घोषित झोलेहरू अध्यक्ष ओलीको सती गए जस्तै म झोले हो, म झोले हो भन्दै प्रतिस्पर्धा नै गर्न थाले। तर केही समय अगाडिसम्म ओलीकै प्रिय मान्छे कहलिएका एमाले सांसद गोकुल बास्कोटाले भने सामाजिक सञ्जालमा आफू एमाले कार्यकर्ता हुँ भन्दै झोले होइन भन्ने सन्देश दिन खोजेका छन्। उनले लेखेका छन्, ज्यामितिमा स्वयं सिद्धि तथ्य हुन्छन्, त्यसलाई प्रमाणित गर्न पर्दैन। जस्तो कि दुई बिन्दुलाई सरल रेखाबाट मात्र जोड्न सकिन्छ। त्रिभुजका आन्तरिक कोणको योगफल 180 डिग्री हुन्छ। राजनीतिमा पनि त्यही हो। अर्थात् म एमाले कार्यकर्ता हुँ, जहाँ मेरो विश्वासको मात्र होइन समाज नै बदल्ने क्रान्तिकारी सिद्धान्त छ। ओलीले पोस्ट गरेको फोटोमा अर्को लाइन पनि लेखिएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। तर ओली र एमाले देश विकासका लागि कस्तो झोला बोक्यो यसको स्पष्ट जवाब जनतासँग छैन। बरु एमालेको बेइमान झोलामा कस्ता कस्ता कुकर्मका किताबहरू छन् तिनको चर्चा सार्वजनिक रूपमै हुने गरेको छ। राप्रपाका सांसद ज्ञानबहादुर शाहीले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाई झोले नै हो। गिरिबन्धुको, कम्बोडियाको, यतिको, ओम्नीको, भ्यू टावरको, टेरामक्सको, भुटानी शरणार्थीको, वाइट बडीको, एनसेलको, पोखरा विमानस्थलको, भैरवा विमानस्थलको, भिजिट भिसाको। तर प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। यो एक प्रतिनिधि उदाहरण मात्रै हो। अहिले लाखौं नागरिकले एमाले र झोलेहरूलाई ज्ञानबहादुरले भने जस्तै भ्रष्टाचारले बुनेको झोलामा काण्डै काण्ड लुकाइएको आरोप लगाइरहेका छन्। उबेला गणेशमानले जनतालाई भेडा भन्दा पनि नागरिक बिच्किएका थिएनन्, तर अहिले ओलीले आफैलाई झोले भन्दा ब्याकफायर भइरहेको छ। नेपाली राजनीतिमा देखिएको यो दृश्यले के स्पष्ट पार्छ भने शीर्ष नेताहरू ओली, प्रचण्ड, देउबाले आफूलाई सुधार्न खोज्नु महामूर्खता अँगाल्नु हो। बरु राजनीतिबाट सन्यास लिएर जीवनभर गरेको पापको भारी हलुका बनाउनतर्फ ध्यान दिँदा नेपाली जनताले तथास्तु भन्न सक्छन्।